हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्रीराम। सन्चै हुनुहुन्छ? Very good. म पनि सन्चै छु। के छ त तपाईहरुलाई अस्ति मैले इलेक्ट्रोनिक कन्फिगरेसन एसपीडीएफ मेथडमा आधारित मैले एसपीडीएफ मेथडबाट कसरी तत्त्वहरूको इलेक्ट्रोनिक विन्यास बनाउने, इलेक्ट्रोनिक कन्फिगरेसन कसरी बनाउने भन्ने सन्दर्भमा मैले तपाईहरुलाई सिकाएको थिएँ। के त तपाईहरु बुझ्नुभयो त अस्तिको कक्षा, अस्तिको त्यो क्लासमा कक्षा लिँदा के अरे पढाउँदा तपाईहरुले बुझ्नुभयो? यसरी नै बुझिराख्नुपर्छ। के रे के भन्यो? यसरी मतलब जुन समस्या भयो भने अब साथीभाइमा भयो भने ठिकै छ, डिस्कस गरेर पनि गर्दा हुन्छ, होइन भने अहिले जे समस्या छ अहिले भन्दा हुन्छ। म अहिले तुरन्त गर्दैछु। समस्या के रहेछ त? ए एक नम्बरदेखि 20 नम्बरसम्म गरिदिनु ल। अनि पढाएको त अस्ति बुझ्नुभयो नि, त्यसो भए के समस्या आयो? ल सबै तपाईहरुको प्रश्नको अहिले म यहाँ सुनेर सब कुराहरू एक एक गरेर अहिले छलफल हामी गर्नेछौँ। भिडियो अलिकता लेन्दी हुनेछ, त्यसैले तपाईहरु धैर्य धारण गरेर कपी डट पेन हातमा लिएर विद्यार्थी भाइ बहिनीहरू पढ्नुहोला। र शीर्षक सुरु गर्नुभन्दा पहिला आज यो यहाँ लेखेकै छ उपसेलको आधारमा तत्त्वहरूको इलेक्ट्रोनिक विन्यास। अब यो साइन्स एपिसोड 18 अन्तर्गत पार्ट 2 रहेको छ। यो एसपीडीएफ मेथडवाला हो, यसमा पार्ट 2 रहेको छ, एपिसोड 18 पार्ट तर 2। यसमा हामी चर्चा गर्नेछौँ। चर्चा गर्नुभन्दा पहिला तपाईहरु मेरो युट्युब च्यानल आशिष टिच हेर्दै हुनुहुन्छ, त्यसैले मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्नुहोला। तपाईहरुको एउटा सब्सक्रिप्सनले, एउटा लाइकले, एउटा कमेन्टले ममा झन एनर्जी एड हुनेछ र म झन एनर्जेटिक भएर तपाईहरुको समक्ष नयाँ नयाँ ट्रिक टपिकहरू लिएर सर्टकट जिरो लेभलबाट, बेसिक लेभलबाट कसरी सिकिन्छ सब कुराहरूको कमी कमजोरी हटाउने छु। त्यसैले तपाईहरु माया स्वरूप लाइक, कमेन्ट, सेयर गर्दै गर्नुहोला। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ भनेको छ टपिकमा उपसेलका आधारमा तत्त्वहरूको इलेक्ट्रोनिक विन्यास, electronic configuration of elements based on subshell. अस्ति मैले यो इलेक्ट्रोनिक कन्फिगरेसनमा सिकाउनुभन्दा पूर्व यो एसपीडीएफ मेथड अफबाउ प्रिन्सिपल, अफबाउ सिद्धान्तमा आधारित छ। जुन सिद्धान्तको अनुसार मैले तपाईहरुलाई के भनेको थिएँ कि अफबाउ भनेको एउटा जर्मन वर्ड हो, यो वैज्ञानिक नाम होइन। फेरि तपाईहरु यो वैज्ञानिक नाम हो भन्ने कुरा पनि नसोच्नुहोला। एउटा शब्द हो जर्मन वर्ड, जसको मतलब हुन्छ कन्स्ट्रक्सन, टु बिल्ड अप, निर्माण गर्नु, बनाउनु। र यो सिद्धान्त अनुसार सबभन्दा पहिला इलेक्ट्रोन त्यो सबसेलमा, त्यो अर्बिटलमा फिलिङ हुन्छ, भरिन्छ, जुन अर्बिटलको शक्तिको स्तर एकदम न्यून हुन्छ र जसको शक्तिको स्तर धेरै हुन्छ, हाई हुन्छ, त्यो पछि भर्छ। सबभन्दा पहिला त्यो सबसेलमा, त्यो अर्बिटलमा इलेक्ट्रोन भरिन्छ जुन अर्बिटलको र जुन सबसेलको शक्तिको लेभल, एनर्जी लेभल के हुन्छ, लो हुन्छ। हो, यो सिद्धान्तले यो भन्न खोजेको सम्म हामीले छलफल गरेका थियौँ, हो कि? ल विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूको ध्यान यता बोर्डतिर। एक नम्बरमा हाइड्रोजन थियो, हाइड्रोजनको सिम्बोल एच, इलेक्ट्रोनिक कन्फिगरेसन एक नम्बरमा परेको हाइड्रोजनको यहाँ परमाणिक सङ्ख्या 1 हुन्छ। यहाँ माथि तपाईँले देख्नुभयो भने परमाणिक भार हुन्छ है। अब 1, सबभन्दा पहिला इलेक्ट्रोन केमा जान्छ त? 1 एसमा। त्यसैले यहाँ 1 एस अनि यस सबसेलमा इलेक्ट्रोन कतिवटा राख्न सकिन्छ त? दुईवटा, एस पी डी एफ। यसमा दुईवटा, पीमा 6वटा, डीमा 10वटा इलेक्ट्रोन र एफमा 14वटा इलेक्ट्रोन राख्न सकिन्छ। त्यसै गरी के एल एम एन यता पनि लेखिराख्नुपर्छ। के सेलमा एस सबसेल रहन्छ, एलमा एस र पी, एममा एस पी र डी, एनमा चारटै सबसेल एस पी डी र एफ। यसरी यो टेबल त अस्ति पनि हामीले गरेका थियौँ, यसरी याद राख्नुहोला तपाईँहरू। ल अनि त्यसै गरी 1s 2s 3s 4s 5s, 6s, 7s। देखिन्छ विद्यार्थी भाइ बहिनीहरू? ल, यहाँ 2p, 3p, 4p, 6p, 7p, अनि त्यसपछि सरी 5p, यहाँ छुट्यो, 6p, 7p। त्यसै गरी अब 2p पछि 3p, 1s, 2p, 2p, 2pलाई छोडेर यहाँ 3d, 4d, 5d, 6d, 7d। अब 3dलाई छोडेर यहाँबाट 4f, 5f, 6f, 7f। अब यहाँ सबभन्दा पहिला इलेक्ट्रोन 1s मा जान्छ, यो भरिसकेपछि 2s मा, 2s पुरा भइसकेपछि 2p मा, 2p पुरा भई 3s मा, 3p पुरा भइसकेपछि यता 3p मा, 3p पुरा भइसकेपछि 4s मा, 4s पुरा भइसकेपछि 3d मा, 3d पुरा भइसकेपछि 4p मा, 4p पछि 5s मा, 5s पछि यसरी 4d मा, 5p मा, 6s मा, यसरी त्यसपछि 4f मा, 4f पुरा भइसकेपछि 5d मा, 5d पछि 6p मा, 6p पछि 7s मा, अनि त्यसपछि यता 5f मा, 5f पुरा भइसकेपछि 6d मा, 6d पछि 7p मा, 7p पुरा भइसकेपछि 6f मा, यसरी भर्दै जान्छ। तपाईहरु यसरी लेख्नुहोला। पहिला इलेक्ट्रोन 1s मा, यहाँ लेख्नुहोला 1s, त्यसपछि 2s, त्यसपछि 2s पछि 2p, 2p पछि 3s, 3s पछि 4, सरी 3p छ यहाँ, 3p पछि 4s, यसरी भर्दै जान्छ। ल, अब सबभन्दा पहिला यो इलेक्ट्रोनिक कन्फिगरेसनमा मतलब एसपीडीएफ मेथड अनुसार यो पहिलो हाइड्रोजनको लागि हाइड्रोजनको एटोमिक नम्बर 1 हुन्छ र सबभन्दा पहिला इलेक्ट्रोन अब्बो प्रिन्सिपल अनुसार त्यो सबसेलमा भर्छ जुन सबसेलको एनर्जी लेभल लो हुन्छ, शक्तिको स्तर न्यून हुन्छ। त यहाँ 1 मा छ न्यून यसको, त्यसैले सबभन्दा पहिला 1s मा छिर्छ। त यहाँ 1s मा जाने बित्तिकै यस सबसेलको क्यापेसिटी इलेक्ट्रोन राख्ने कति त 2। तर यहाँ हामीले जहिले पनि इलेक्ट्रोनको सङ्ख्या भर्दा परमाणिक सङ्ख्याको आधारले भर्ने, त यहाँ 1 छ, त्यसैले 1 राखियो। त यो भयो केमा, के कक्षमा पर्यो, किनभने के कक्षमा यस सबसेल छ, त्यसैले यो भयो। अब यहाँबाट ग्रुप निकाल्नु त GROUP group. Group कसरी निकाल्ने त? सबभन्दा पहिला ग्रुप निकाल्नको लागि जुन सबसेलको माथि जतिवटा इलेक्ट्रोन हुन्छ त्यही इलेक्ट्रोन के हुन्छ त, अन्तिम सबसेलको माथिमा जतिवटा इलेक्ट्रोन सङ्ख्या हुन्छ त्यही इलेक्ट्रोनको सङ्ख्या बराबर त्यो तत्त्व त्यो ग्रुपमा पर्छ। यहाँ यस सबसेलमा कतिवटा इलेक्ट्रोन एउटा छ, त्यसैले यो फर्स्ट समूहमा पर्यो। अब यहाँ ए लगाउने कि बी लगाउने भन्ने सन्दर्भमा पनि हामीले चर्चा गरेका थियौँ कि मोडर्न पिरियडिक टेबलमा ग्रुपलाई पनि दुईवटा सब ग्रुपमा डिभाइड गरेको छ। सब ग्रुपमा, सब ग्रुप उपसमूह, सब ग्रुप ए र बी। अब ए कतिखेर लगाउने र बी कतिखेर लगाउने? विद्यार्थी भाइ बहिनीहरू, यदि जुन सबसेलमा इलेक्ट्रोन, यदि कुनै पनि तत्त्वको इलेक्ट्रोन जुन सबसेलको अन्तमा गएर कम्प्लिट भइहाल्छ, जस्तै एस र पीमा इलेक्ट्रोन यदि कम्प्लिट भइहाल्यो भरिहाल्यो भने त्यसको लागि सब ग्रुप ए लेख्नु होला। र डी र एफ छ भने यदि कुनै पनि तत्त्वको इलेक्ट्रोन, एलिमेन्टको इलेक्ट्रोन डीमा गएर एफमा गएर पुरा भइहाल्छ, त्यसको लागि बी लेख्नु होला। यहाँ हेर्नुहोस् त, यो हाइड्रोजन तत्त्वको एलिमेन्टको इलेक्ट्रोन कहाँ कम्प्लिट भएर कहाँ कुन सबसेलमा गएर कम्प्लिट भयो त? यस सबसेलमा। एस र पीको लागि सब ग्रुप के लेखिन्छ? ए। त्यसैले यहाँ ए राख्नु होला, अस्ति पनि भनेका थिएँ मैले। त्यसै गरी पेरियड, अब पेरियड कसरी निकाल्ने त? यहाँबाट पेरियड निकाल्नका लागि यसमा कतिवटा हाइएस्ट कोएफिसिएन्ट कति छ त? एक गुणाङ्क भनेको एक मात्र छ र के पनि एउटा छ, त्यसैले यो फर्स्ट पिरियडमा पर्यो है त। र भ्यालेन्सी पनि निकाल्न चाहनुभयो भने तपाईँहरू भ्यालेन्सी पनि निकाल्न सक्नुहुन्छ। भ्यालेन्सी निकाल्नको लागि त्यही कुरा हो कि यो सबसेलको माथि कतिवटा इलेक्ट्रोन? एउटा, त्यसैले यो भ्यालेन्सी 1 भयो। बुझ्दै हुनुहुन्छ नि विद्यार्थी भाइ बहिनीहरू? हो। ल, अब तपाईँहरू यहाँ 2 नम्बरमा म बनाउँदैछु 2 नम्बरको हिलियम, सिम्बोल HE। अब EC भनेको यसको छोटकरीमा इलेक्ट्रोनिक कन्फिगरेसनलाई छोटकरीमा EC लेखिन्छ, त्यसैले म EC लेख्दैछु। यहाँ HE, यहाँ 2 लगाउनु होला किनभने 2 नम्बरमा आउँछ। अब इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँदा सबभन्दा पहिला इलेक्ट्रोन कहाँ जान्छ त, कुन ओर्बिटलमा? 1s मा। र यस सबसेलको इलेक्ट्रोन राख्ने क्यापेसिटी कति त? 2 हो त, 2। अब यहाँ ग्रुप निकाल्नुहोस्। ग्रुप निकाल्न भनेको लागि मैले के भनेको थिएँ कि जुन सबसेलको माथि जतिवटा इलेक्ट्रोनको सङ्ख्या हुन्छ त्यो एलिमेन्ट त्यही ग्रुपमा पर्दछ भन्ने कुरा मैले तपाईहरुलाई सिकाएको थिएँ। तर डपलेट र अक्टेट बाहेक मैले डपलेट अक्टेटमा के सिकाएको थिएँ कि जुन तत्त्वको परमाणुको सबभन्दा बाहिर अर्थात् के कक्षमा मात्र दुईवटा इलेक्ट्रोन छ भने त्यो डपलेटमा पर्छ र 8वटा इलेक्ट्रोन छ भने अक्टेटमा पर्छ, त्यो थाहा छ नि? हो, भेरी गुड। यो केमा पर्यो त? डपलेटमा। केमा? डपलेटमा। त डपलेट अक्टेटलाई कुन समूहमा राखिएको छ? 8मा। केमा? 8मा। अब 8 त लाग्यो, अब यहाँ ए लगाउने कि बी लगाउने कसरी बुझ्ने त? अब यस छ, यस र पी सबसेलको लागि के सब ग्रुप? ए त ए, कि त 8A लेख्नु होला कि त 0 ग्रुप लेख्नु होला। त्यसै गरी पेरियड, अब पेरियडमा त्यही कुरा हो, कति गुणाङ्क छन् त? एउटा हाइएस्ट गुणाङ्क भनेको हाइएस्ट कोएफिसिएन्ट भनेको 1, यो फर्स्ट भइहाल्यो। संयुजता कति त? भ्यालेन्सी कति त? अब यो डबलेटमा पर्यो त त्यसै 0 0 भइहाल्यो यसको संयुजता। बुझ्नुभयो? ल सार्दै गर्नु होला। यो बनाउनु भएको छ? हो, गुड। ल विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ 1 र 2 नम्बरको भयो, अब म यहाँ 3 नम्बरको राख्दैछु। 3 नम्बरमा लिथियम छ, LITHIUM, lithium. अब लिथियमको सिम्बोल LI, electronic configuration यहाँ कति आयो त? LI लेख्नु होला। यो 3 नम्बर भनेको 3 नम्बरमा आउँछ त, परमाणिक सङ्ख्या 3 भयो, त्यसैले यहाँ 3 राख्नु होला है त। अब इलेक्ट्रोनिक कन्फिगरेसनमा भर्दा सबभन्दा पहिला इलेक्ट्रोन 1s मा जान्छ, किनभने यसको एनर्जी लेभल लो हुन्छ, न्यून हुन्छ, त्यसैले 1 मा जान्छ। अब यस सबसेलको इलेक्ट्रोन राख्ने क्यापेसिटी कति? 2, यहाँ 2, 1s 2, त्यसपछि 2s, 1s पुरा भइसकेपछि 2s, 2s। अब यो यसको पनि क्षमता छ 2 नै राख्ने इलेक्ट्रोन, तर यो 3बाट 2 त आइसक्यो नि। अब यहाँ कति बाँकी रह्यो? कति बाँकी रह्यो? हो 1, यहाँ 1 लगाउनु। अब जोड्नुहोस् त, 2 र 1 3, 3 आयो, 3 आयो। ल अब ग्रुप निकाल्नको लागि अब यो भनेको के भयो? यो भनेको एल भयो, किनभने पहिलो सेलमा त यहाँ केमा एस हुन्छ र एलमा एसपी हुन्छ, एलमा गइहाल्यो। अब यसको ग्रुप निकाल्न लागि लास्टमा सबसेल, यसको सबसेल हेर्नुहोस् त, यस सबसेलमा गएर इलेक्ट्रोन के भइहाल्यो त? पुरा भइहाल्यो। इलेक्ट्रोन पुरा हुने बित्तिकै अब यो सबसेलमा पुरा भयो त यो सबसेलको माथि कतिवटा इलेक्ट्रोन छ? हो एउटा। यो फर्स्टमा पर्यो, यो रोमनमा लेख्नु होला, समूह जहिले पनि रोमनमा लेखिन्छ। अब ए लगाउने कि बी लगाउने? के लगाउने? ए, किनभने ए र एस र पीमा कम्प्लिट भयो भने इलेक्ट्रोन फिलिङ एस र पी सबसेलमा गएर कम्प्लिट भयो भने त्यसका लागि के भर्नुपर्छ त? के लगाउनु पर्छ? सब ग्रुप ए। ल ए। त्यसै गरी पेरियड, अब यसमा हाइएस्ट कोएफिसिएन्ट भनेको 2 छ, गुणाङ्क सङ्ख्या 2, त्यसैले सेकेन्ड भइहाल्यो। सजिलो छ। कसैलाई के छुट्याउन आएन भने, हुन त यो पनि सजिलो, धेरै सजिलो छ, तर कसैलाई कन्फ्युजिङ भयो भने पेरियड कसरी छुट्याउने त? हाइएस्ट कोएफिसिएन्ट जति हुन्छ नि त्यति पिरियड लेख्नु होला। अब भ्यालेन्सी अब लास्ट सबसेलमा कति छ त? 1, 1 भइहाल्यो भ्यालेन्सी। बुझ्दै हुनुहुन्छ नि? हो, एक एक म स्टेप टु स्टेप बुझाउँदै गइरहेको छु, ध्यान दिनु होला तपाईँहरू, बिचबिचमा प्रश्न पनि गर्दै गर्नु होला। अब 4 नम्बरको हेर्नुहोस् त, 4 नम्बर के हुन्छ? Hydrogen, helium, lithium, beryllium. Beryllium. अब यहाँ सिम्बोल बेरिलियमको के हुन्छ त? BE। अब EC भनेको इलेक्ट्रोनिक कन्फिगरेसन, यहाँ लेख्नु तत्त्व BE, 4 नम्बरमा आउँछ, त्यसैले यहाँ 4। अब यहाँ सबभन्दा पहिला इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँदा सबभन्दा पहिला इलेक्ट्रोन केमा इन्ट्री गर्छ त? 1s मा, 1s मा। अब यस सबसेलको इलेक्ट्रोन राख्ने क्षमता कति त? 2। यहाँ 2 भर्दै जानुहोस्।
यहाँ 4 छ अहिले, अब 2 आइसक्यो, 1s2, 1sमा पुरा भइसकेपछि कहाँ गयो त? सर्प हिँडे जस्तै यहाँ डाइरेक्सन देखाइएको छ 2sमा, त 2s। अब यो यसको पनि क्षमता छ 2 नै राख्ने, यहाँ 2 राख्नु होला, ठिक छ। यहाँ कति आयो त? ल यो केमा परिहाल्यो, यो एलमा परिहाल्यो, त 2 2 4 भइहाल्यो, यहाँ 4 भइहाल्यो। अब ग्रुप निकाल्नुहोस् त कति भयो। ग्रुप निकाल्दा मैले के भनेको छु, अन्तिम सबसेलको माथि जतिवटा इलेक्ट्रोन हुन्छ त्यो इलेक्ट्रोनको सङ्ख्या के गर्नु होला त? इलेक्ट्रोन सङ्ख्या बराबर नै ग्रुपको हुन्छ, तर रोमन सङ्ख्यामा। त यो 2मा पर्यो त 2 रोमन सङ्ख्यामा लेख्नुहोस्। अब एस र पी को लागि के सब ग्रुप लेखिन्छ? ए, यहाँ ए। त्यसै गरी अब पेरियड छुट्याउनुहोस् त, हाइएस्ट कोएफिसिएन्ट कति हो? 2, सेकेन्डमा परिहाल्यो। त्यसै गरी भ्यालेन्सी कति भयो त? अन्तिम सबसेलमा 2 त 2। तपाईँ ब्लक पनि छुट्याउँदा हुन्छ, बिएलओसी के। मैले ब्लकको बारेमा भनेकै थिएँ कि चारवटा ब्लक हुन्छ पिरियड तालिकामा, एस, पी, डी र एफ। यहाँ यो अब यो एलिमेन्ट बेरिलियमको, यो बेरिलियम जुन छ एलिमेन्ट, यसको इलेक्ट्रोन अब कुन सबसेलमा पुरा भयो त? अन्तिम कहाँ छ त? यसमा, यो एस ब्लकमा परिहाल्यो। यो यसमा गयो त यो पनि एस ब्लकमा। ल बुझ्दै हुनुहुन्छ? ल सार्दै जानु होला। फेरि माथिको म मेट्दैछु। तपाईँहरूलाई यहाँ 5 नम्बरमा के छ त? Hydrogen, helium, lithium, beryllium, boron. Boron. अब यहाँ बोरनको सिम्बोल भनेको सङ्केत बी। त्यसपछि इसी इलेक्ट्रोनिक कन्फिगरेसन, यहाँ बी लेख्नुहोस्। 5 नम्बर आउँछ त 5। अब सबभन्दा पहिला इलेक्ट्रोन 1s मा जान्छ त 1s2 2s2 1s2 2s2। यसको सबसेल राख्ने, यस सबसेलको क्षमता दुई दुईवटा छ। अब दुई दुई चारै भयो, एउटा बाँकी छ। 1s2 2s2 2p। अब पीमा गयो त पीको क्षमता 6 छ, 6वटा इलेक्ट्रोन राख्ने, तर यहाँ कति बाँकी रह्यो त? कति रह्यो बाँकी? 1। हो, गुड। ल 1। अब जोड्दै जानुहोस्, यो केमा परिहाल्यो, यो एलमा परिहाल्यो है त। यहाँ ग्रुप बराबर। अब ग्रुप निकाल्नलाई मैले के भनेको थिएँ कि लास्टमा जुन सेलमा जतिवटा उपसेल पर्छ नि त्यसका इलेक्ट्रोनहरू माथिको इलेक्ट्रोन जोड्नु होला। यहाँ एस र पी एलमा पर्यो, किनभने एलमा त एसपी पर्छ, एलमा एस र पी पर्यो, यो दुईटालाई जोड्नु होला। 2 + 1 बराबर कति? 3। त्यो ग्रुप केमा परिहाल्यो त? 3मा पर्यो। अब 3मा पर्यो, जोड बराबर यहाँ ग्रुप 3मा पर्यो, तर यहाँ पी छ, एस र पी को लागि कुन सब ग्रुप लेख्ने त? ए। त्यसैले यहाँ ए। विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले सेलमा पनि छुट्याउन भन्दैछु। यो के सेलमा केमा एउटा सबसेल एस हुन्छ, यहाँ एस भयो केमा। तपाईँहरूको मनमा लागे होला, प्रश्न भए पनि सोधिराख्नु हुँदैन, तपाईँहरू सोध्नुपर्छ। अब यो के सेलमा एउटा सबसेल एस, एलमा दुईटा सबसेल एसपी, एममा तीनवटा सबसेल एसपिडी र एनमा चारवटा सबसेल रहन्छ एसपिडिएफ है त। हो, यसरी यहाँ एलमा दुईटा सबसेल पर्यो त दुईटा सबसेलको माथि इलेक्ट्रोनको सङ्ख्या जति छ जोडिदिनु होला। त 2 + 1 बराबर 3। यो के भयो त? थर्ड रोमन सङ्ख्या लेख्नु होला। र अब यसको लागि अब ए लेख्ने कि सब ग्रुप बी लगाउने, त्यसको लागि यहाँ यो एल कक्षमा एल सेलमा यो इलेक्ट्रोन जुन छ सबभन्दा लास्टमा इलेक्ट्रोन कहाँ कम्प्लिट, कुन सब सेलमा गएर कम्प्लिट भयो त? पीमा गएर कम्प्लिट भयो। त्यसैले एस र पी को लागि सब ग्रुप ए लेख्नु होला। यहाँ ए लेखियो। अब यहाँ पेरियड भनेको अब हाइएस्ट कोएफिसिएन्ट कति छ त? यहाँ हाइएस्ट गुणाङ्क कति? 2, सेकेन्डमा परिहाल्यो। त्यसै गरी भ्यालेन्सी अब निकाल्नको लागि यही हो लास्टको अन्तिम दुईटा। अब एलमा दुईटा पर्यो, 2 र 3 दुईटा जोडेर कति आयो? 3 आयो, 3 भयो भ्यालेन्सी। त्यसै गरी ब्लकको कुरा गर्दा ब्लक केमा पर्छ त भन्नुहोस् त? अब इलेक्ट्रोन गएर कहाँ, इलेक्ट्रोन यो बोरनको इलेक्ट्रोन, यो बोरन एलिमेन्टको बोरन तत्त्वको इलेक्ट्रोन कहाँ गएर कुन सबसेलमा गएर कम्प्लिट भयो त? कुनमा? हो, गुड, पीमा गएर कम्प्लिट भयो, त्यसैले यो पी ब्लकमा पर्यो। ल बुझ्नुभयो? ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यहाँ सार्दै गर्नुहोला। तपाईँहरू मेरो च्यानल युट्युब च्यानल आशिष टिच हेर्दै हुनुहुन्छ र सबभन्दा पहिला त म के जानकारी गराउन चाहन्छु, यो मेरो च्यानल भनेको निशुल्क अनलाइन प्लेटफर्म हो। मेरो च्यानलमा तपाईँहरू जोडिनुको लागि सबभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानलमा तपाईँहरू अनलाइन यो फ्री अनलाइन प्लेटफर्ममा जोडिन सक्नुहुन्छ र फ्रीमा पढ्न सक्नुहुन्छ। यसमा एक रुपियाँ पनि लाग्दैन। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, मेरो च्यानललाई माया स्वरूप लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्नुहोला। नबुझेको खण्डमा लाइक गर्दा है, लाइक गर्दा के लेख्नु पर्यो कि सर म बुझिरहेको छु भने भेरी नाइस, वा तपाईँहरू के समस्या भयो भने त्यसमा लेख्नुहोला। यसरी तपाईँहरू तयारी गर्दै जानुहोला। यसमा के समस्या छ? Any problem related to this topic? Good, very good. यसरी बनाउँदै गर्नुहोला।